आज हामी ऋिषेश्वर मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ धेरै शक्तिशाली रहेको छ। साउन महिनाको आज 18 गते र शनिबारको दिन परेको छ। सस्ता धारण दिनको रूपमा रहेको छ आज, किनभने योसम्म गरी सातौँ प्रहरमा हामी यो ठाउँमा आएका छौँ र यो ठाउँमा आउनुको महत्त्व अर्कै प्रकारको छ। तर यहाँ धेरै शिवको वरिपरि तत्वाधानको ठाउँमा धेरै फोहोरहरू देखिन गएको छ र शिवजी पनि यहाँ बस्नु भएको छैन भन्ने कुरा चाहिँ हामीले पहिलादेखि नै भन्दै आएका छौँ। र यो ठाउँमा जलको जलपा देवी माताको शक्ति र शिव महादेवको शिरबाट बगेको जलले अत्यन्त पवित्र हुने ठाउँ हो। त्यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू चाहिँ कमै आएको देखिन्छ यो ठाउँमा। यो चाहिँ किनभनेदेखि जगतमा देवताको शक्ति र कर्णमा अत्यन्त प्रावधानताहरू मानवमा भुलिसकेको पनि, मानवले बिर्सिसकेको पनि देखिन गएको छ र त्यस कारणले गर्दा संसारको विश्वमा क्षति भइराखेको छ देवताको कानुनले, तर मानव चोलाले देवतालाई बिर्सिसकेको छ। आज मैले यस महिनाको 18 दिन भइसकेको छ अन्नहरू नखाएको र जलको तावधानले मात्र कुदिराखेको छु र देवताहरूको शक्ति कहाँ छ भन्ने कुरा चाहिँ हामीले खोजिराखेका छौँ। र यो जहाँ पत्थर हुन्छ, जहाँ शक्तिको कणहरू हुन्छ, त्यो कणहरू पत्ता लगाउनलाई धेरै समस्या पर्नेछ, गम्भीर हुनेछ। त्यस कारणले गर्दा जगतमा देवी माता पिताहरूको शक्ति भनेको पत्थर र गङ्गाको महादेवको शिरबाट बगेको गङ्गामा नुहाउनाले पवित्र हुने ठाउँ। यो ठाउँमा साउन महिना र मङ्सिर महिनाको 21 गतेदेखि 29 गतेसम्म यो ठाउँमा नुहाउनाले रोगहरूमा, शरीरमा भएको रोगहरू चाहिँ कम प्रावधानहरू हुन सक्ने सम्भावना बढेको छ भन्ने कुरा देवी माता पिताहरूले, जलपा देवी माता र महादेवले भनिबक्सेको कुराहरू हुन्। यस कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरू यस ठाउँलाई आउन नभुल्नुहोला। एकताली भए पनि आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। थाहा नगरपालिकामा रहेको ऋिषेश्वर मन्दिरको प्रावधान र पतालेश्वर महादेव पनि यहीँ हुनुहुन्छ। त्यसै गरेर पाँचौँ पाण्डेश्वर र चम्पेश्वर महादेव र वज्रबराई आमा पनि यही ठाउँमा हुनुहुन्छ भने इन्द्रधारण इन्द्रदेवी माता पनि यही ठाउँमा हुनुहुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरू एकताली आइदिनुहोस्, एकताली दर्शन गर्नुहोस् र यो पवित्र स्थलमा आएर चाहिँ सम्पूर्ण भक्तजनहरूले यसमा माया ममता गरिदिनुहोस् र देव महादेवको र माता पार्वती आमाको सँगसँगै देखिन सकिन्छ। र यो पनि अलिकति सुन्दरता, देवताहरू बस्ने ठाउँको सुन्दरतालाई घेरेर अत्यन्तम फोरमतम तत्त्वमा गइसकेको छ। त्यसलाई पनि सम्पूर्ण भक्तजनहरूले सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दै अहिलेलाई बिदा हुने अनुमति चाहन्छु। विश्वगुरु र विश्वगुरु अनलाइन टिभी च्यानल हेरेर बस्ने सम्पूर्ण श्रोताहरूलाई जानकारी गराउँदै हामी ऋिषेश्वर महादेव र बाट बिदा हुने, ओझेल हुने अनुमति चाहन्छु। हस्त नमस्ते।